एउटा चालकको हातमा सयौं यात्रुको जीवन अडिएको हुन्छ। जब चालक मानसिक र शारीरिक रूपमा ठिक हुँदैन तब यात्रुको ज्यान जाने खतरा बढ्छ। सडक दुर्घटना अधिकांश चालककै कारणले हुने गर्छ। दुर्घटना न्यूनीकरणका लागि बागलुङमा सडकमै चालक र सहचालकको स्वास्थ्य परीक्षण गर्न थालिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय र एकीकृत सेवा कार्यालय बागलुङको सहकार्यमा सडकमै चालक तथा सहचालकको स्वास्थ्य परीक्षण गर्न थालिएको छ। अधिकांश दुर्घटना चालककै कमी कमजोरीका कारण हुने भएकाले सवारी चलाइरहेका चालकलाई सडकमै रोकेर स्वास्थ्य परीक्षण गर्ने अभियान थालिएको हो। एकीकृत सेवा कार्यालय बागलुङ र जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले बिहिबारदेखि अभियान चलाएका छन्। पहिलो दिन 5 जना सवारी चालकले लागु औषध र 1 जनाले मादक पदार्थ सेवन गरेको पाइएको छ। जिल्ला प्रवेशद्वार मालढुङ्गामा चालक तथा सहचालकले मादक पदार्थ तथा लागु पदार्थ सेवन गरे नगरेको परीक्षण सुरु गरिएको हो। परीक्षणका क्रममा लागु औषध तथा मादक पदार्थ सेवन गरेका चालकलाई कारबाही समेत गरिएको छ। यसरी सडकमा चालक तथा सहचालकको स्वास्थ्य परीक्षण गर्दा दुर्घटना न्यूनीकरण गर्न सकिने अपेक्षा लिएको छ।
यस जिल्लाभित्र सञ्चालित सार्वजनिक तथा निजी सवारी साधनहरूका चालक र सहचालकलाई विशेष गरेर लापसे चेकजाँच गर्ने उद्देश्यका साथ लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउँदा हुन सक्ने दुर्घटनालाई न्यूनीकरण गर्नको लागि चालक र सहचालकलाई हामीले लागु पदार्थ चेक जाँच गर्दैछौँ। यसको उद्देश्य दुर्घटना न्यूनीकरण गर्नु हो र सहचालकलाई हामी किन चेक गर्दैछौँ भने सहचालकले सार्वजनिक सवारीमा यात्रीहरूसँग दुर्व्यवहार गर्न सक्ने हुँदा त्यो दुर्व्यवहार नहोस्, त्यस्ता किसिमका यात्रीहरूलाई चाहिँ शास्ति बेहोर्न नपरोस् भन्ने उद्देश्यका साथ त्यस्ता सहचालकलाई हामीले चेक गरेर उहाँहरूलाई पनि नियन्त्रणमा लिने छौँ।
ट्राफिक प्रहरीले चालक र यात्रुलाई सचेत समेत बनाएको छ। दुर्घटना न्यूनीकरणका लागि सवारी साधनमा सचेतनामूलक सन्देशसहितका स्टिकर समेत टाँस गरिएको छ। लागु औषध सेवन गरे नगरेको परीक्षणका लागि विभिन्न सङ्घ संस्थाले किट उपलब्ध गराएका थिए। एकीकृत सेवा कार्यालय बागलुङले समेत लागु औषध नियन्त्रणमा जोड दिएको छ। नियमित चालकको स्वास्थ्य परीक्षणले सवारी दुर्घटना न्यूनीकरणमा सहयोग पुग्नेछ।
पक्कै पनि अब यस किसिमको अभियानहरूले एउटा प्रारम्भिक रूपमा समाजमा राम्रै किसिमको म्यासेज दिन सक्नेछन् भन्ने अपेक्षा राखेका छौँ। यो कार्यक्रम एउटा सुरुवात कार्यक्रम मात्रै हो। यससँगै मनोपरामर्श लगायतका कार्यक्रमहरू पनि सञ्चालन हुनेछन् र जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयको समन्वयमा यो स्टिकर टाँस गर्ने कार्य निरन्तर चल्नेछ। लापसेको किट परीक्षण पनि निरन्तर चल्नेछ। यसरी निरन्तरता दिने र यो किसिमको समाजमा म्यासेज पुग्यो भने पक्कै पनि सकारात्मक नतिजा आउँछ भन्ने कुरा सोच राखी यो अगाडि बढाइएको छ।
ठुला सवारी साधन मात्र होइन, मोटरसाइकल चलाउने धेरै युवाले लागु औषध सेवन गरेको पाइन्छ, जसका कारण साना तथा ठुला दुर्घटना भइरहेका छन्। चालु आर्थिक वर्षको हालसम्म बागलुङमा 15वटा दुर्घटना भएका छन्, जसबाट 9 जनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्।